कारण उसलाई नसोधेको कारण खण्डन छाप्नु पर्यो। हामी त्यहाँ त चुकेछौँ होइन, त्यस्तो हुन्छ। मर्यादा राख्न खोज्दा खोज्दै हामी काहीँ काहीँ चिपिन्छौँ। तर दिलभूषणको केसमा त हामी त सिस्टममै आएनौँ नि त, सिस्टमभन्दा बाहिरबाट त्यतिको मान्छेहरूलाई अप्ठ्यारो पारेको होइन। अब अर्को चाहिँ नेपाल खबर र बिजमान्डुकै कुरा हो। अब यो के हो त? यो पनि कन्टेन्ट हो। हामी आचार संहिता पढ्दा त हेरौँला होइन, कन्टेन्ट हटाउन पाइन्छ कि पाइँदैन?
हो, त्यो अब के समस्या हो, त्यो समस्या पनि आउनु पर्यो।
हो, त्यस कारण अदालतले सिधै कन्टेन्ट जुन चाहिँ हाम्रो आचार संहिताले पनि के भन्छ, पोस्ट डिलिट गर्न हुँदैन भन्छ तर होइन। अब के गर्ने त? अब त्यो मर्यादित थियो कि थिएन त्यो कन्टेन्ट फेरि बहसको विषय हो है, फेरि बहसको कुरा हो।
त्यसपछि त्यो त अब सेकेन्डरी हो।
तर त्यो चाहिँ हाम्रो लागि शिक्षा दिने खालका केसहरू हुन् क्या। यसबाट हामी मर्यादित पत्रकारितालाई प्रवेश गराउन सक्छौँ, सिधा कुरा। अस्ति रिसेन्टली के भयो, तपाईँ 3 वर्ष अगाडि एउटा अनलाइनले प्रेस काउन्सिलको अध्यक्षको नियुक्तिको समाचार लेखायो।
मान्छे पुग्छ।
उहाँको चाहिँ योग्यता पुग्दैन समथिङ यस्तै।
दियो।
उहाँ जाने, उहाँ रिटायरमेन्ट हुने अघिको दिन चाहिँ प्रेस काउन्सिलले एउटा हान्थ्यो उम्मेदवार, सब डिलिट गर, सामाजिक सञ्जालबाट पनि सब हटाउ भन्यो। त्यसले पनि आचार संहिता पढ्छ। त्यसपछि त्यो त के गर्ने भनेर हामीले अनि पछि विज्ञप्ति जारी गर्यौँ होइन। त्यसको तर अब त्यसमा अर्को शर्त पनि राखेको छ, त्यो हटाउँदैन।